हामी पढाइ लेखाइ छैन भनेर चाहिँ निराश भएर चाहिँ नबसौँ। दुःख कष्टमा निराशमा कतिचोटि पुग्छौँ, निराश नभइकन चाहिँ अगाडि बढ्नु होला। पढाइले मात्रै सेवाकाई गर्न सकिँदैन। परमेश्वरको चेलाहरू पनि धेरैजना थिए नपढेको, अब माछा मार्ने मछुवाहरू अनि दाउदलाई हेर्छौँ हामी, होइन, नपढेको व्यक्तिहरू हुनुहुन्छ।
हजुर हजुर
उहाँहरूले पनि परमेश्वरको सेवाकाई गर्नुभएको धेरै कुराहरू हामी पाउँछौँ। त्यही भएर हामी चाहिँ घमण्डमा होइन, परमेश्वरमा रहेर परमेश्वरको इच्छालाई बुझेर चाहिँ हामी हिँड्नुपर्छ भन्छौँ। परमेश्वरलाई चिन्ने इच्छा त हुन्थ्यो र पनि म जाँडो सिकाएपछि जाई झगडातिर श्रीमतीलाई पिट्ने, छोराछोरीहरूलाई पिट्ने त्यतातिर लागेँ। दुई चारजनाको छेउमा बसेर म बोलेँ भने पनि मैले के बोल्दैछु भनेर म आफैलाई कन्फ्युज हुने, अनि मैले नराम्रो बोलेँ कि भन्ने जस्तो, मेरो मेमोरीले काम नगरे जस्तो हुने भएपछि चाहिँ मैले परमेश्वरमा जाउँ कि भन्ने म याद गरेर सोचेर बस्थेँ र पनि भएन।
हजुर हजुर।
अनि धामी झाँक्रीकोमा कति गएँ, त्यो पनि निको भएन। 18 थरीले 19 थरीले भनेर चाहिँ उहाँहरूले भन्ने कुरा गर्नुभयो, तर त्यो मैले सबै जुटाउँदै गएँ, भएन। अनि पिपलको बोटमा पानी चढाउनु भन्नुभयो। एक वर्षसम्म त बिहान बिहान पिपलको बोटमा पानी चढाएँ र पनि मैले निको हुन सकिनँ। अनि मैले जब परमेश्वरलाई भित्री हृदयबाट चाहिँ स्वीकार गर्न थालेँ, त्यहाँबाट चाहिँ म आफै निको हुँदै चङ्गाइ हुँदै चाहिँ जाने मौका पाएँ र अहिलेसम्म चाहिँ परमेश्वरको अनुग्रहले यहाँसम्म डोर्याउनु भएको छ। मैले चाहिँ अब भन्नुपर्दा परमेश्वरलाई चाहिँ पाएको कारण र चिन्ने मौका पाएको कारण चाहिँ त्यही मलाई एकदम बिमारको कारणले नै पाएको थिएँ।
सम्पूर्ण ख्रिस्तीयजनहरूमा ख्रिस्तीय अभिवादन साथै जय मसीह। म कार्यक्रम सञ्चालक अभिषेक राई तपाईँहरूको माझमा फेरि पनि हामीले अर्को आशिषित गवाई लिएर उपस्थित भएका छौँ र सदाझै आज हाम्रो स्टुडियोमा गेस्ट हुनुहुन्छ काठमाडौँ गोल्डेन गेट मण्डलीबाट आदरणीय दाई दुर्गा बहादुर मगरज्यू र उहाँलाई आजको यस जीवन गवाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। दाजु, यहाँलाई स्वागत छ, जय मसीह।
जय मसीह। हजुरलाई पनि धेरै धेरै धन्यवाद, मलाई यहाँ आउने मौकाहरू दिनुभयो, यसरी जीवन गवाईहरू बाँड्ने मौकाहरू दिनुभएको छ। हजुरको टिमहरू सबैलाई मेरो हृदयबाट धन्यवाद र जय मसीह। परमेश्वरको आशिष र अनुग्रहले हजुरहरूलाई यो कार्यक्रमहरू अझै सफल र उन्नति साथ अगाडि बढ्नको लागि सहायता गर्नुभएको होस् भनेर हजुरहरूलाई म मेरो हृदयबाट चाहिँ धन्यवाद दिन चाहन्छु।
हजुरको जन्म चाहिँ कुन ठाउँमा भएको हो?
मेरो जन्म चाहिँ हजुरको खोटाङ जिल्ला डिक्वा गाविस भुम्जु सिमलचौर भन्छ।
हजुर
अनि हाम्रो चाहिँ त्यहाँ राई गाउँ अनि बाहुन छेत्री गाउँहरू हुनुहुन्छ। अनि मगर गाउँ चाहिँ हामी थोरै छौँ। अनि मेरो जन्म चाहिँ 2043 सालमा भएको हो र अहिले चाहिँ म हाल चाहिँ यता काठमाडौँको कपन खरिबोटमा बस्छु।
हजुर हजुर।
अनि म अहिले सेवाकाई चाहिँ यता आरबारी गोल्डन गेट मण्डली चर्चमा म चाहिँ सेवाहरू गर्दैछु।
हजुरले प्रभु येशूलाई कहिले अनि कसरी विश्वास गर्नुभयो दाजु?
मैले परमेश्वरलाई प्रभु येशूलाई भन्दा पनि मैले सबभन्दा पहिला अगाडि चाहिँ हजुरको मैले यो कोसलटारमा माता परमेश्वर मान्ने मण्डलीमा सियोनमा जाने मौका पाएको थिएँ।
हजुर
त्यहाँबाट चाहिँ चिन्ने मौका पाएको थिएँ। अनि त्यहाँ चाहिँ गएँ म 2 वर्ष जति।
हजुर
हजुरको त्यहाँ 2 वर्ष जाँदाखेरि मैले अनि धेरै झुटो शिक्षाहरू पाएँ। सबैले झुटो शिक्षा भन्दै हुनुहुन्थ्यो, झुटो शिक्षा नै रहेछ। अनि जहाँ रक्सी खाएको बेलामा नै मैले पाएको हो। उहाँहरूले चाहिँ लानुभयो, लगेर चाहिँ अनि मलाई 2 दिनको दिनमा बिचमा राति बत्तिसमा दिनुभयो, रोटी दिनुभयो अनि कचौराबाट अङ्गुरको जुस दिनुभयो, खाएँ। त्यहाँबाट मैले चाहिँ हजुरको 2 वर्षसम्म त्यहाँ सेवाकाई गर्ने, सेवा गर्ने मौका पाएको थिएँ। तर पछि झुटो हो भन्ने कुराहरू साबित हुँदै गएपछि मैले त्यहाँ छोडेर चाहिँ फेरि मैले मेरो साथी दिपक मगर हुनुहुन्थ्यो झापाको, अनि उहाँको दाइ चाहिँ त्यहाँको अगुवा हुनुहुन्छ यहाँ काँडाघारीमै।
हजुर।
त्यो निकै लामो समय भयो, त्यहाँ चाहिँ मैले चर्चको नामै बिर्सेँ। अनि हजुरको त्यहाँबाट चाहिँ मैले उहाँ दाईसँग सञ्जीव मगरसँग चाहिँ केही कुराहरू सिक्ने मौका पाएँ। अनि त्यहाँ बत्तिसमा क्लासहरू लिएको थिएँ, मेरो गल्तीको कारणले गर्दाखेरि त्यहाँबाट मैले फेरि ब्याकस्लाइड भएँ।
हजुर। हजुर।
बत्तिसमा लिनु पाएन। बत्तिसमा लिनु नपाएपछि म ब्याकस्लाइड भएर चाहिँ हजुरको म चाहिँ फेरि संसारमै फर्केँ। संसारमै फर्केपछि म जाँड खाने, रक्सी खाने, श्रीमतीलाई पिट्ने अनि धेरै दुःख कष्टहरू भोग्दै गएपछि म धेरै लामो समयसम्म ब्याकस्लाइड भएर बसेँ। अनि परमेश्वरलाई चिन्ने इच्छा त हुन्थ्यो र पनि म जाँड रक्सी खाएपछि जाई झगडातिर, श्रीमतीलाई पिट्ने, छोराछोरीहरूलाई पिट्ने त्यतातिर लागेँ। पछि गएर मैले धेरै दुःख पाएँ, कष्ट भोग्नु पर्यो। म चाहिँ 2000तिर त्यस्तै कहिलेतिर चाहिँ मलाई एकदम डर लाग्ने, रिङ्गाटा लाग्ने अनि यो मुटुको धड्कन चाहिँ बढे जस्तो हुने, धेरै सङ्घर्ष भोग्न थालेँ।
हजुर। हजुर।
हजुरको 3 वर्ष लगभग म अन्धधुन्धमै बसेँ। यसरी दुई चारजनाको छेउमा बसेर म बोलेँ भने पनि मैले के बोल्दैछु भनेर म आफैलाई कन्फ्युज हुने अनि मैले नराम्रो बोलेँ कि भने जस्तो, अनि मेरो मेमोरीले काम नगरे जस्तो हुने भएपछि चाहिँ मैले परमेश्वरमा जाउँ कि भन्ने म याद गरेर सोचेर बस्थेँ र पनि भएन।
हजुर। हजुर।
अनि धामी झाँक्रीकोमा कति गएँ, त्यो पनि निको भएन। 18 थरीले 19 थरीले भनेर चाहिँ उहाँहरूले भन्ने कुरा गर्नुभयो, तर त्यो मैले सबै जुटाउँदै गएँ, भएन। अनि पिपलको बोटमा पानी चढाउनु भन्नुभयो। 1 वर्षसम्म त बिहान बिहान पिपलको बोटमा पानी चढाएँ र पनि मैले निको हुन सकिनँ। हजुरको धेरै लामो सङ्घर्ष गर्दै जाँदाखेरि म चाहिँ टोयलेट जानलाई पनि मेरो श्रीमतीले डोर्याएर लानुहुन्थ्यो, त्यस्तो डर लाग्ने अनि हर्पिल भए जस्तो म ढलिसकेँ, अब मर्छु बाँच्दिनँ जस्तो हुने।
हजुर।
हुँदै गएपछि चाहिँ हजुरको लामो समयमा त्यो दौडानमा म धेरै सङ्घर्ष गर्दै अब दुःख गरेर काम गरेर खानुपर्ने मान्छे, अनि श्रीमती कहिलेकाहीँ काममा जानुहुन्थ्यो, नभए मलाई साथ गर्दै ठिक्क।
हजुर।
अनि 3 वर्षसम्म चाहिँ धेरै दुःख पाइयो। 3 वर्ष पछाडि चाहिँ एउटा मेरै मण्डलीको एउटा अगुवा दाई हुनुहुन्छ, गोल्डन गेट मण्डलीको। अनि उहाँले चाहिँ भाइ हाम्रो सानो मण्डली छ, हजुर त्यहाँ आउनु सक्नुहुन्छ, यसो सेवाकाई गर्नुहोस् न, सेवा गर्नुहोस्, सेवा सङ्गतिमा बस्नुहोस्, परमेश्वरलाई चिन्ने मौका पाउनुहुन्छ भन्नुभयो।
हजुर।
चिन्नु त म पहिले नै चिनेको व्यक्ति फेरि ब्याकस्लाइड भएको भनेर चाहिँ म त्यो ठाउँमा जाने मौका पाएको थिएँ 2019मा।
हजुर।
अनि हाम्रो पास्टर सपुत राईसँग कुरा गरेर बप्तिस्मा लिनु मिल्छ मिल्दैन पास्टर बुवा भनेर सोधेको थिएँ। अनि मैले बप्तिस्मा लिने मौका पाएको थिएँ। अनि मेरो श्रीमतीले मैले एकैचोटि बप्तिस्मा लिएको थियौँ। मेरो श्रीमतीले त केही बुझ्नु भएको थिएन मेरै लागि।
हजुर। हजुर।
मेरो श्रीमान जहाँ रक्सी खाएर मलाई यस्तो गर्नुभयो उस्तो गर्नुभयो भनेर त्यो मन हृदय नलिकन मेरो श्रीमान चाहिँ कसरी निको हुन्छ भन्ने हिसाबले चाहिँ उहाँले पनि ग्रहण गर्नुभयो र बप्तिस्मा लिनुभयो। एकैचोटि लिने मौका पायौँ। अनि बप्तिस्मा लिँदासम्म पनि मलाई दुष्ट आत्माले सताइराखेको नै थियो।
हजुर।
अनि बप्तिस्मा लियौँ हामीले 2019मा, 19, 20, 21, 22सम्म पनि म धेरै समस्यामै परिरहेको थिएँ, परमेश्वरलाई भित्री हृदय रूपले चिन्न नसकेको कारणले।
हजुर।
अनि मैले जब परमेश्वरलाई भित्री हृदयबाट चाहिँ स्वीकार गर्न थालेँ, त्यहाँबाट चाहिँ म आफै निको हुँदै चङ्गाइ हुँदै चाहिँ जाने मौका पाएँ र अहिलेसम्म चाहिँ परमेश्वरको अनुग्रहले यहाँसम्म डोर्याउनु भएको छ।
हजुर।
मैले चाहिँ अब भन्नुपर्दा परमेश्वरलाई चाहिँ पाएको कारण र चिन्ने मौका पाएको कारण चाहिँ त्यही मलाई एकदम बिमारको कारणले नै पाएको थिएँ। अनि यो बिमार भएको कारणले चाहिँ धेरै चोटि म धामीकोमा गएँ, झाँक्रीकोमा गएँ, टिकट काटेरसम्म म झारफुक गर्नु गएको थिएँ, तर भएन, निको भएन। अनि म चाहिँ हेल्पिङ ह्यान्डमा पनि गएँ, हजुरको त्यहाँ पनि कति खर्च गरेँ, अनि रोगै पत्ता लागेन। अनि हाम्रो गङ्गालालमा पनि गएँ, गङ्गालालमा जाँदा पनि हजुरको त्यहाँ पनि रोगहरू केही पत्ता लागेन।
हजुर।
अनि त्यहाँ पनि धेरै खर्चहरू गरेँ, धेरै सङ्घर्ष गरेँ। अब अलिअलि कमाइ गऱ्यो। म चाहिँ घरको निर्माण सम्बन्धीको काम गर्छु पहिलादेखि नै।
हजुर हजुर
अनि पढाइ नभएको कारणले अब काठमाडौँमा त धेरै पढाइ भएकोले त जागिर खानु पाएको छैन, हामीले के खानु पाएको थियो होइन, पढाइ नभएकोले।
हजुर
त्यो भएको कारणले चाहिँ म धेरै सङ्घर्ष गरेर जीवनहरू चाहिँ पाल्नुपर्ने, मेरो श्रीमती छोराछोरीहरूलाई पाल्नुपर्ने भएको कारणले गर्दाखेरि धेरै लामो सङ्घर्ष गर्दै थिएँ र अन्धकारमय जीवनहरू जिउँदै थिएँ। अनि परमेश्वरले चाहिँ मलाई 2019 सालमा चाहिँ बप्तिस्मा लिने र परमेश्वरलाई चिन्ने मौका पाएँ र गहिरो रूपमा चाहिँ मैले 2022 सालतिर नै 2022 सालतिर चाहिँ गहिरेर चिन्ने मौकाहरू पाएँ।
हजुर
त्यहाँबाट चाहिँ मैले अनि यो अन्धकारमयको डरको आत्मा, क्रोधको आत्माहरूबाट छुटकारा पाउँदै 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 गएँ। अहिले चाहिँ म यसरी एक्लै पनि हिँड्न सक्छु अनि एक्लै पनि म जहाँ गए पनि जान सक्छु। त्यतिखेर चाहिँ मलाई मेरो श्रीमती कि छोरी छ, छोरीले चाहिँ मलाई हातमा समाएर हिँडाउनुहुन्थ्यो। अनि म चाहिँ बाटोमा हिँड्दाखेरि यति अग्लो माथि काल्लोबाट तल हाम फालेको जस्तो, तल खसे जस्तो हुने, अनि त्यत्तिकै हरफिल भएर ढल्ला जस्तो हुने। अनि म दिनमा त्यो डरको कारणले पानी खाने, पानी मात्र म 9-10 लिटर सिद्ध्याउँथेँ होला दिनमा।
हजुर
त्यसरी नै जीवनमा धेरै सङ्घर्ष गर्दै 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 हिँडेर यहाँसम्म आएको छु।
हजुर।
अनि अहिले म चङ्गाइ पनि भएको छु, छुटकारा पनि पाएको छु। परमेश्वरले छुटकारा र चङ्गाइ दिनुभएको छ।
आमेन। पहिला सुरुमा चाहिँ माता मान्ने
हजुर।
शिक्षा अथवा चर्चमा जानुभएको थियो, अनि फेरि बिचमा केही समय ब्याकस्लाइड रहेर पछि
त्यसमा माता मान्नेमा गएँ हजुर पहिला 2 वर्ष।
हजुर
त्यहाँबाट फेरि पछि साथीको दाइ चाहिँ पास्टरै हुनुहुन्थ्यो, अनि उहाँसँग फेरि त्यहाँ जाने मौका पाएँ।
हजुर
मैले हृदयबाट परमेश्वरलाई नचिनेको कारणले चाहिँ बप्तिस्मा क्लास चाहिँ लिन पाएँ, त्यहाँ लिएँ।
हजुर हजुर
त्यहाँबाट चाहिँ म फेरि मैले गलत कामहरू गरेको कारणले गर्दाखेरि अब भर्खरको केटाहरू नै हो, अनि गलत त भइहाल्छ कामहरू पनि, अब मण्डलीको नियमअनुसारले गलत कार्यहरू भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँबाट मलाई सस्पेन्ड राख्नुभयो, 6 महिनाको बप्तिस्मा लिनु पाएन।
हजुर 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 हजुर
अनि त्यो भएको कारणले गर्दाखेरि त्यहाँबाट 1-2 दिन चाहिँ गएँ, दुई चारचोटि चाहिँ गएँ चर्चमा। त्यहाँबाट चाहिँ फेरि ब्याकस्लाइड भएर बस्यो। धेरै लामो समयसम्म ब्याकस्लाइड भएर बस्दाखेरि तपाईँको संसारमा रमाउने, संसारमा खाने भएर चाहिँ पछि धेरै 3 वर्षसम्म भनेको त धेरै लामो समय हो। म अन्धधुन्धमै दिन के हो रात के हो मलाई केही थाहा भएन।
हजुर
खानु त खान्थेँ, टोयलेट जानु नसक्ने, बाहिर जानु नसक्ने, साथीभाइहरूसँग हाँस्न बोल्न पनि सकिनँ।
हजुर हजुर हजुर
धेरै अन्धकारमय जीवन जिउनु परेको थियो।
हजुर।
त्यहाँबाट 2019मा चाहिँ परमेश्वरलाई पाएर 22देखि चाहिँ म खुल्ला रूपमा स्वतन्त्र पाएर चाहिँ परमेश्वरको राज्यमा यसरी परमेश्वरको अनुग्रहमा हिँड्नु पाएको छु।
स्वतन्त्र। हजुर। जब 2019मा हजुरले होइन बप्तिस्मा लिनुभयो, प्रभुलाई साँचो रूपमा स्वीकार पनि गर्नुभयो होइन, चिन्ने मौका पनि पाउनुभयो, त्यसपछि हजुरको जीवन 101 परिवर्तन भएको।
हजुर हजुर।
अनि अहिले चाहिँ हजुर सेवाकाईमा पनि हुनुहुन्छ होइन, तपाईँलाई लागेको थियो होला कि मैले पछि गएर प्रभुको काम गर्नुपर्छ जस्तो लागेको थियो कुनै बेला?
मलाई चाहिँ यसमा हजुरको यस्तो गर्छु भन्ने 10 मनमा एक मन चाहिँ सोचेको थिइनँ। कस्तो भने म चाहिँ पहिला पनि त्यो ब्याकस्लाइड हुनुको कारण एउटा मुख्य कारण कस्तो थियो भने मेरो पढाइ थिएन हजुर। पढाइ नभएको कारणले गर्दाखेरि अब कतिवटा चर्चहरूमा चाहिँ अब बप्तिस्मा लियो, तिमीहरूले ग्रहण गरे बप्तिस्मा लियो, बप्तिस्मा लिएपछि परमेश्वरको काम गर्नुपर्छ र अब बाइबलहरू पढ्नुपर्छ भन्ने कुराहरूबाट चाहिँ म त्यसबाट पनि अलिकति ब्याकस्लाइड भएको जस्तो पनि लाग्छ।
हजुर हजुर।
अब
त्यतिखेर चाहिँ हजुरले पढ्नु जान्नुहुन्न थियो?
हजुर, म पढेको अहिले पनि पढेको त छैन।
ए हजुर
त्यो भएको कारणले म धेरै ब्याकस्लाइड हुँदै गएको थिएँ।
हजुर हजुर
अनि हजुरको मैले 2022मा चाहिँ धेरै परमेश्वरलाई गहिरो रूपले बुझ्ने मौकाहरू पनि पाएँ। अनि मेरो पास्टर बुवा सपुत राईलाई म मेरो हृदयबाट धन्यवाद दिन चाहन्छु, किनभने मलाई एउटा मण्डलीको रेखदेख गर्नलाई एउटा अगुवाको रूपमा राखिदिनु भयो। त्यहाँबाट चाहिँ मैले झन् गहिरी रूपमा परमेश्वरलाई चिन्ने मौका पाएको चाहिँ, भाइ तपाईँले तालिममा जानुपर्छ ल भन्नुभयो।
हजुर हजुर।
अनि अर्को कपिल दाई पनि हुनुहुन्छ, उहाँ चाहिँ जान सक्नु भएन, उहाँ त धेरै पढेको हुनुहुन्छ, म त पढेको थिएन। त्यहाँ गएपछि चाहिँ हजुरको के भयो भने एक दिनको तालिम त होला भनेर म हुन्छ भनिहालेँ। अब पास्टर बुवालाई ढाँट्ने कुरा पनि भएन, बुवा हुनुहुन्छ हाम्रो मण्डलीको, अनि हुन्छ भने उहाँ गएर अब तपाईँ नै पैसा बुझाउनुहुन्छ, तपाईँ नै गएर पैसा बुझाउनुहोस् ल फल्ना फल्ना चर्चमा भन्नुभयो।
हजुर। हजुर।
अनि हाम्रो बेथलेम चर्चमा चाहिँ पास्टर पिटर सुनारकोमा चाहिँ तालिम रहेछ, त्यहाँ अगुवा तालिम रहेछ। उहाँ गएर पैसा बुझाइसकेपछि त 2000 बुझाएँ, आजको एक दिनको 2000 के के खानिदिने होला यस्तो उस्तो भन्ने त्यो मनमा त्यस्तो भयो।
हजुर।
त्यहाँ पुग्दाखेरि चाहिँ मलाई एकदम जम्मा भएर चाहिँ दुष्टको उसले चाहिँ भेटेछ मलाई त्यो। अनि जम्मा भइरहेको थिएँ।
हजुर।
अनि पैसा तिरेपछि अब 3 महिनासम्म तपाईँहरूले तालिम गर्नुपर्छ भन्ने कुरा गर्नुभयो।
हजुर।
अनि म त त्यतिखेर छक्क परेँ, अब ला म त लेख्न पनि सक्दिनँ, पढ्नु पनि सक्दिनँ, के गर्ने होला भन्ने भयो।
हजुर।
त्यो भएपछि ठ्याक्कै त्यहाँको पास्टर बुवाले एउटा बुकमा नाम लेखेर, पैसा दिएपछि नाम लेखेर अनि त्यो बुक दिनुभयो, ल तपाईँको चाहिँ बुक हजुर भनेर लिनुहोस् भनेर दिनुभयो। त्यो बुक लिँदाखेरि यो मलाई दाहिने हातको यो औँलामा चाहिँ
हजुर।
ठ्याक्क करेन्ट लागेको, यो सबै शरीरै पुरै चरर भएर पोल्दै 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 गयो, झड्का लाग्यो, करेन्ट लाग्दै लाग्दै गएपछि त म एकछिन पछाडि त अन्धधुन्दामा भएँ।
हजुर।
एकछिन पछाडि त यस्तो मलाई जोस लाग्यो कि जोस आयो। अनि परमेश्वरलाई चिन्ने मौका चाहिँ त्यहाँबाट पाएँ। अनि मैले लेख्न सिक्ने मौका पाएँ, पढ्न सिक्ने मौका पाएँ। अनि अब घरेलु सङ्गति चलाउने भइसकेपछि त अब वचन पनि बोल्नुपर्ने भयो, त्यहाँबाट नै वचनहरू बोल्ने लेख्ने त्यही तालिमबाट नै सिक्ने मौकाहरू पाएँ।
हजुर। हजुर।
अनि पवित्र आत्माको अगुवाई भएन भने चाहिँ हामीले केही गर्न सकिँदैन रहेछ भन्ने कुराहरू पनि बुझ्न पाएँ।
हजुर।
अनि म चाहिँ अहिले परमेश्वरमै पवित्र आत्मामा भरोसा गर्छु। पवित्र आत्माले नै मलाई सबै कुरा सिकाउनु भएको छ। र अनि अरू कति ठाउँमा कतिजनाले चाहिँ म पढेको छैन, मैले केही जान्दिनँ, केही गर्न सक्दिनँ भनेर पनि कति पछि परिराखेको छ, तर म पनि पढेको छैन।
हजुर।
र पनि मैले अहिले परमेश्वरलाई नै सोध्छु, प्रभु तपाईँको इच्छा के छ, म कुन वचन लिएर जाउँ, म जान्दिनँ केही पनि भन्छु। अनि परमेश्वरले नै देखाइदिनुहुन्छ, त्यो वचनहरू खोज्छु अनि पाउँछु। यो वचन चाहिँ यसलाई, यो व्यक्तिहरूलाई ठिक हुन्छ, यो वचनले चाहिँ यसरी अगाडि बढाउँदा मद्दत गर्छ है भनेर परमेश्वर हृदयमा बोल्नुहुन्छ। त्यो कारणले म अगाडि बढ्ने मौका पाइरहेको छु।
हजुर।
अनि अहिले थोरैजना भए पनि परमेश्वरको भेडा बाख्राहरूलाई चाहिँ डोर्याउने अनि केही कुराहरू आफूले जानेको कुराहरू सिकाएर हिँड्ने मौका पाएको छु।
हजुर।
र मैले रोग बिमारबाट पनि छुटकारा पाएको छु। र अनि मण्डलीमा रेखदेख गर्ने यताउताको सबै कार्यहरूमा परमेश्वरको काम गर्ने मौका पनि पाइरहेको छु। परमेश्वरको सेवाकाई गर्दै जाँदाखेरि मेरो मनमा लागेको र मलाई परमेश्वरले सिकाउनु भए अनुसार चाहिँ कस्तो लाग्छ भने, कति अगुवा पास्टरहरू छौँ हामी, घमण्डमा बस्छौँ।
हजुर। हजुर।
कतिचोटि मैले पढेको छु, धेरै पढेको छु, मैले जानेको छु भनेर हामी घमण्डमा पनि पर्छौँ होइन। कतिजना चाहिँ पढेकै छैन, म सेवाकाई गर्दिनँ भनेर हामी निराशमा पनि हुन्छौँ। र पढ्दै नपढ्नु भएकोलाई पनि निराश नहुनुहोस्। परमेश्वरको अनुग्रहमा र परमेश्वरको आशिष र पवित्र आत्माको अगुवाईमा, अनि पवित्र आत्माले भन्नुभएको छ, पवित्र आत्माले चाहिँ हामीलाई मध्यस्थ गर्नुहुन्छ, हाम्रो केही नजाने कुराहरू सिकाउनुहुन्छ, गुप्त स्थानको कुराहरू पनि सबै खोलिदिनुहुन्छ भन्नुभएको छ।
हजुर।
अनि परमेश्वरमा चाहिँ सबै कुरा भरोसा गरेर चाहिँ अगाडि बढ्यौँ भने हामी चाहिँ सेवाकाई गर्नलाई र परमेश्वरको अनुग्रहमा अरूको मन जित्दै हिँड्न सक्छौँ भन्ने कुराहरू चाहिँ मैले बुझेको।
हजुर।
अनि मैले बुझेको अनुसारले चाहिँ अब चाहिँ म भन्ने शब्दले गर्दा चाहिँ हामी धेरै पछि पर्ने रहेछौँ।
अनि म केही जान्दिनँ प्रभु, तपाईँको इच्छा के छ भनेर चाहिँ हामी नम्रतामा गयौँ भने परमेश्वर आफैले नै हामीलाई अगाडि बढाउनुहुन्छ रहेछ भन्ने कुराहरू म बुझेको छु। किनभने म केही जान्दिनँ थिएँ, केही बुझ्दिनँ थिएँ र पनि मैले परमेश्वरको सेवा गर्ने मौका पाएँ। परमेश्वरको योजना इच्छाले गर्दा म अरूले जस्तो म धेरै पढेर म व्याख्या गरेर त वचन बोलेर अरूलाई सुनाउन, अरूलाई डोर्याउन सक्दिनँ। त्यही पनि मैले चाहिँ परमेश्वरको अनुग्रह, परमेश्वरको इच्छामा चाहिँ उहाँहरूलाई यसो डोर्याउने मौकाहरू पाएको छु र परमेश्वरलाई चाहिँ म हृदयबाट स्वीकार गरेर धन्यवाद चढाउन चाहन्छु।
अब हामी कार्यक्रमको अन्तिम समयतिर आइसकेका छौँ दाजु।
हजुर।
जाँदा जाँदै हजुरले हाम्रो मिडिया हेरेर बस्नुहुने हाम्रो दर्शक महानुभावहरूमा, विश्वासीजनहरूमा केही सन्देश दिन चाहनुहुन्छ?
हाम्रो मिडिया हेरेर बस्नुहुने लगायत सबै सम्पूर्ण विश्वासीजन अगुवाजनहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, हामी पढाइ लेखाइ छैन भनेर चाहिँ निराश भएर चाहिँ नबसौँ। दुःख कष्टमा निराशमा कतिचोटि पुग्छौँ, निराश नभइकन चाहिँ अगाडि बढ्नु होला। पढाइले मात्रै सेवाकाई गर्न सकिँदैन। परमेश्वरको चेलाहरू पनि धेरैजना थिए नपढेको, अब माछा मार्ने मछुवाहरू, अनि दाउदलाई हेर्छौँ हामी, होइन, नपढेको व्यक्तिहरू हुनुहुन्छ।
हजुर हजुर
उहाँहरूले पनि परमेश्वरको सेवाकाई गर्नुभएको धेरै कुराहरू हामी पाउँछौँ। त्यही भएर हामी चाहिँ घमण्डमा होइन, परमेश्वरमा रहेर परमेश्वरको इच्छालाई बुझेर चाहिँ हामी हिँड्नुपर्छ भन्छौँ। कतिचोटि हामी चाहिँ आफै जान्ने हुन्छौँ र आफै चाहिँ मै जान्ने हो, म चाहिँ परमेश्वर हो भनेर हिँड्छौँ। अनि हामी चाहिँ कति पास्टर अगुवाहरू छौँ घमण्डमा बसेका र मत्ती 24:24 पदले भने झैँ होइन, विभिन्न अगुवाहरू पास्टरहरू हुन्छ, विश्वासीहरूलाई भड्काउँछ भन्ने कुराहरू पाउँछौँ।
हजुर हजुर
त्यसरी चाहिँ हामीले कतिचोटि भड्काएर चाहिँ मेरै मण्डलीमा आउनुपर्छ भन्दै हिँडेको छौँ कि न अरूको मण्डलीमा भएकोलाई पनि उत्साह र हौसला दिएर हिँडेको छौँ कि त्यो चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ।
हजुर।
आज।
हुन्छ, आजको कार्यक्रमबाट साँच्चै नै हामी एकदम आशिषित गवाई सुनेका छौँ र हाम्रो दाजुलाई धेरै धेरै धन्यवाद कार्यक्रममा आइदिनु भएको निम्ति। हुन्छ, आजको कार्यक्रमबाट हामी बिदा लिन चाहन्छौँ र अर्को एपिसोडमा हामी भेट्नेछौँ। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। हुन्छ, सबैलाई जय मसीह।